अबको 5 वर्षमा बालेन रवि लामिछानेहरूले नेपाललाई कस्तो बनाउलान्? दर्शकवृन्द, आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको अग्नि परीक्षा सुरु भएको छ। प्रतिनिधि सभाका 275 सांसदले आज शपथ लिँदैछन्। आज शपथ लिएसँगै भोलि बालेन शाहको नेतृत्वमा सरकार बन्दैछ। बालेनले प्रधानमन्त्रीको कुर्सीमा बसेर गरेको पहिलो निर्णय के हुन्छ भनेर सुन्न यतिबेला सारा नेपाल प्रतीक्षामा छ। हो दर्शकवृन्द, नेपाली जनताको सुझबुझपूर्ण शान्तिपूर्ण क्रान्तिले नयाँ नेपालको परिकल्पना गरेको छ। सिंहदरबारदेखि स्याल लड्ने भिरसम्मका सारा नेपालीले स्वविवेक प्रयोग गरेर रास्वपालाई 5 वर्ष सरकार चलाउने म्यान्डेट दिएका छन्। विदेशमा भएका सारा नेपाली युवाहरूले पनि कुनै राजनैतिक पार्टी हेरेर होइन, आफ्नै र आफ्ना भावी सन्ततिका लागि सुनौलो नेपाल बन्ने कल्पनाका साथमा घन्टीमा भोट हाल्न प्रेरित गरेका छन्। परिणामस्वरूप सारा नेपालीको आशाको प्रतिबिम्बका रूपमा बालेन शाहले मुलुकको कार्यकारी बागडोर सम्हाल्दैछन्। 10 वर्ष अघि नै हाम्रा नेताहरूले पूर्व पश्चिम रेलको सपना नदेखाएका होइनन्, घर घरमा ग्यास र पानी जहाज ल्याउने आशा नजगाएका होइनन्। तर दर्शकवृन्द, आज नेपाली जनताले घरमा रित्तिएको सिलिन्डरलाई साक्षी राखेर महँगिएको घरको चुलो, छोराछोरीको स्कुल, उत्तिकै महँगिएको अस्पताल र आयस्रोतविहीन घरका भित्ताहरूलाई साक्षी राखेर परिवर्तनको बिगुल फुकेका छन्। जनताको धरोहर परिवर्तनको सम्भागको रूपमा केवल रास्वपा नेताको रूपमा मात्र होइन, सारा नेपालीको आशाको रूपमा बालेन शाह परीक्षा दिन आजबाट मैदानमा ओर्लिएका छन्। नयाँ पुस्ताको आवाज थुन्न खोज्ने सरकारसँग भिड्दा भत्किएको संसद भवन, जलेको सिंहदरबार र सर्वोच्च अदालतको सेरोफेरोबाट परिवर्तनको फेरो समात्दै समृद्धिको सिँढी चढ्न बालेनलाई सजिलो पक्कै छैन। तर कठिनाइसँग मुकाबिला गर्ने साहसी नेता खोजिरहेको मुलुकमा बालेन शाह आशाको किरण बनेका छन्। गत फागुन 21 गते भएको निर्वाचनले जम्मा 275 सिटमा 182 सिट रास्वपालाई दिलायो। पुराना राजनैतिक पार्टीहरू सस्तैमा समेटिएपछि अब सत्ताको मैदानमा रास्वपा एक्लैले छलाङ मार्दैछ। दर्शकवृन्द, आज सांसदहरूले शपथपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई संसदीय दलको नेता चयन गर्दैछ। संविधानको धारा 76 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था अनुसार बालेन प्रधानमन्त्री बन्नु अघि नै उनी दलको नेता बन्नुपर्छ, जसका लागि रास्वपाको बैठक आज बस्दैछ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। जेनजी आन्दोलनले 2 वर्षपछि हुनुपर्ने निर्वाचन यसै वर्ष भयो। जसको जगबाट उठेको बालेन सरकारलाई उक्त प्रतिवेदन सार्वजनिक गर्नुपर्ने ठूलो चुनौती थियो। यद्यपि यतिबेला सार्वजनिक मिडियामा प्रतिवेदन बाहिरिसकेको छ, छ्यापछ्याप्ती भएको छ। अब यो प्रतिवेदन अनुसार कार्यान्वयन गर्ने र दोषी ठहरिएका पूर्व प्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्री लगायत अरू जजसलाई प्रतिवेदनले कारबाही गर्न सिफारिस गरेको छ। उनीहरूलाई कारबाहीको दायरामा ल्याउन बालेनलाई सजिलो छ त? बालेनलाई फलामको चिउरा हुन सक्छ। दर्शकवृन्द, कार्की आयोगको प्रतिवेदन के गर्छ बालेन सरकारले त्यो हेर्न बाँकी छ। कार्यान्वयन पक्कै पनि गर्ला, तर प्राप्त सूचना अनुसार बालेन सरकारले भ्रष्टाचार लगायतका विषयमा निर्मम कदम चाल्दैछ। धेरैले अनुमान नगरेका ठूला माछाहरू समेत अबको सरकारले समात्दैछ। केही दिनको आन्दोलन सहनु परे पनि तयार हुने गरी सरकारले अगाडि बढ्ने छनक देखाएको कुरा आएको छ। विगतमा जनस्तरबाट चासो राखिएका विभिन्न काण्डका फाइलहरू, अकुत सम्पत्ति कमाउनेको छानबिन लगायतका विषयमा पनि बालेन सरकारले प्रभावकारी कदम चाल्ने बुझिएको छ। दर्शकवृन्द, यति बेला नेपाली जनताले त्यति ठूलो आशा पनि गरेका छैनन्। खुलेआम बढेको भ्रष्टाचार नियन्त्रण, महँगी नियन्त्रण, बेरोजगारी समस्या समाधान लगायत वैदेशिक पलायन रोक्न सक्ने नेतृत्वको खोजीमा यति बेला सारा नेपाली जनता छन्। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले पटक पटक सत्तामा पुगेर गल्ती गरे पनि नेपाली जनताले पटक पटक नै माफी समेत दिँदै आएका छन्। परिणामस्वरूप 2046 सालको परिवर्तनपछि यिनै पुराना पार्टीका केही नेताहरूले पालै पालो सत्ता सम्हाले, तर विवेकशील नेपाली जनताले रास्वपालाई त्यसरी पटक पटक मौका दिने अवस्था पक्कै पनि देखिँदैन। स्पष्ट बहुमत र झन्डै 2/3 मत दिएर यसपटक नेपाली जनताले बालेन सहितको रास्वपालाई गर या मरको अवस्थामा हेरिरहेका छन्।
यो जित केवल रास्वपा समर्थक, रास्वपा भोटरको मात्र होइन, यो जित सम्पूर्ण देशको हुनुपर्नेछ। त्यसका लागि तपाईँ हामीले काम गर्नुपर्नेछ। अबको 5 वर्ष सहज हुनेवाला छैन। हिजोका सांसदहरूको जस्तै गतिविधि या हिजोका मन्त्रीहरूको जस्तै गतिविधि र तिनै निरन्तर त्यही चिजको निरन्तरता यो हो भन्ने जो कोहीलाई परेको छ भने कृपया त्यो होइन। अति संवेदनशील समयमा अत्यन्त धेरै मेहनत गर्नुपर्ने समयमा हामी उभिएको हुनाले फेरि पनि तपाईँहरूलाई मेहनतका साथ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विदेशी शक्तिशाली मुलुकको द्वन्द्वले खाना पकाउने ग्यास अभाव देखिएको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिलो छ। त्यसबाहेक दाल, चामल, नुन तेलको भाउ बढिरहेको छ। यो अवस्थामा गठन हुने बालेन सरकारकै कारण नभए पनि पछि यी यस्ता दोष बालेन सरकारले बोक्नुपर्ने बाध्यता पक्कै देखिन्छ।
धुलै धुलोबाट उठेर टकटक्याउँदै बालेन सरकारले के कति गर्न सक्ला त्यो बेग्र प्रतीक्षामा सारा नेपाली छन्। चुनाव रास्वपाले जित्यो, तर बालेनको शक्तिले रास्वपा मज्जाले मोटायो। यो अवस्थामा बालेन एक्लैले मन्त्री परिषद गठन गर्न सक्ने अवस्था पनि देखिँदैन। पुरानो रास्वपा टिम अर्थात् सभापति रवि लामिछाने पक्षलाई पनि मज्जैले समेटेर जानुपर्ने कठिन अवस्थामा बालेन देखिएका छन्। यद्यपि नयाँ बन्ने सरकारलाई सानो आकार दिँदै सुशासनको बीजारोपण गर्ने प्रयासमा भने बालेन पक्कै निरन्तर छन्। बालेन शाहले शुक्रबार मध्याह्न 12:34 साइतमा प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन्। यो क्रममा 108 बटुकले स्वस्तिक वाचन गर्ने, 107 बौद्ध लामा गुरुहरूबाट मङ्गल वाचन गराइने, 7 जना ब्राह्मणले शङ्खनाद गर्ने तयारी गरिएको समाचार बाहिरिएका छन्, जसले गर्दा कतिपय विभिन्न कित्तामा विभाजित भएका छन्। कोही भन्छन् यो परम्परावादी अथवा कुनै धर्म पक्ष पोषण गर्ने विषय भयो, धर्मनिरपेक्षताको मुलुकमा यो सही छैन, यो सुहाउँदो भएन भन्ने चर्चा भइरहँदा कतिपयले देख्यौ नि विदेशी दलाल, अमेरिकी दलाल भनेर ट्याग लगाइरहँदाखेरि हाम्रै पुरातन संस्कृतिलाई सङ्गाल्दै सुरुवात नै यो संस्कारबाट सुरुवात गरे भन्ने प्रशंसा पनि भइरहेको छ। सुते पनि, उठे पनि, हिँडे पनि, बसे पनि विरोध गर्ने एउटा समूह जसको पनि हुन्छ। बालेन शाहको प्रधानमन्त्रीको शपथको तयारीबारे पनि विभिन्न टीका टिप्पणी भइरहेको छ। शपथपछि बालेनले चाल्ने हरेक नकारात्मक कदममाथि विरोध हुनु स्वाभाविक हो, तर नयाँ सरकारले सकारात्मक र परिणाममुखी काम गरोस् भन्ने शुभेच्छा र सहयोग गर्नु सबै नागरिकको कर्तव्य पनि हो। बालेन सरकार सफल हुनु एउटा व्यक्ति वा एउटा राजनीतिक पार्टी सफल हुनु होइन, सिङ्गो नेपाल र नयाँ पुस्ता सफल हुनु हो भनेर हेर्ने सारा नेपालीहरूले पनि यति बेला रचनात्मक सहयोग गर्न पक्कै पनि आवश्यक हुन्छ। दर्शकवृन्द, पक्कै पनि आज बन्दै गरेको नयाँ संसद भवनले नयाँ सांसदहरूलाई स्वागत गर्दैछ, शपथ खुवाउँदैछ। लगत्तै भोलि प्रधानमन्त्रीको कुर्सीमा बालेन शाह बस्दैछन्। साँच्चै सारा नेपालीले देश विदेशबाट हेरिरहेका छन् र कस्तो सुशासनको खोजीमा यो सरकार अगाडि बढ्छ। हिजोका घाउ नै घाउ, चोट नै चोट, खाल्डै खाल्डा भएका काण्डहरू र ती विघ्न बाधाहरूलाई कसरी छिचोल्दै यो सरकार अगाडि बढ्छ हेर्न बाँकी छ। सुरुवात नै पुरातन वैदिक संस्कार अनुसार शपथ खाँदै गरेका बालेन शाहले के सारा नेपाली जाजरकोटदेखि झापासम्म, ताप्लेजुङदेखि कञ्चनपुरसम्मका सारा नेपाली जनताको भावना समेट्लान्? सबैको आँखाको नानी जस्तो देखिएको अहिले रास्वपा अथवा वरिष्ठ नेता बालेन्द्र शाहको आफ्नो क्रेज यसै गरी अगाडि बढाउलान्, हेर्न बाँकी छ। पक्कै पनि सङ्घीय सरकारको नेतृत्व गर्दाखेरि अहिलेसम्म जस पाएका लगभग छैनन् भन्दा हुन्छ। त्यो अर्थमा बालेन शाह त्यो खालको नमुना बन्न सक्छन् कि पृथक बन्न सक्छन्? निकै चुनौती छ र फलामको चिउरा चपाएसरह छ बालेन शाहलाई। हेर्न बाँकी छ दर्शकवृन्द, नेपाली जनताले आशा गरेको र नेपाली युवा पुस्ताले परिवर्तनको लागि भदौ 23 र 24 गतेमा सडकमा निस्किएर रगत बगाएको त्यो सपना बोकेको यो सरकारले कस्तो सुशासन देला? के ती शहीदका बा आमा आफन्तहरूको आँसुमाथि न्याय गर्न सक्छ यो सरकारले या के गर्न सक्छ? प्रतीक्षाको विषय छ।